मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
प्राविधिक कुराहरू आफ्नो ठाउँमा ठिक होला। त्यसैले रनवे कोड नम्बर 02 र 20मा विवाद गर्नुभन्दा मुख्य कुरा धावन मार्ग राम्रो बनाउनु पर्थ्यो। 02 नर्थ र 020 साउथ आदि भन्न त मिल्दो हो नि। सायद पाइलटले सोचे होलान् दुवैतिरबाट ल्यान्ड गर्न सकिन्छ होला। अडियो संवाद सुन्दा पाइलट थाकेर माइन्ड कन्सिस्टेन्ट गर्न सकेनन् कि जस्तो पनि छ, किनकि काठमाडौँ आउन अघि उनले क्यानाडाबाट 14 घन्टा प्लेन उडाएर आएको खबर आएको छ। त्यसैले थाकेर पनि गलत जग्गामा ल्यान्ड भएको हुनसक्छ। यो त भयो ह्युमन इरोरको कुरा। तर कोड नम्बर पनि कन्फ्युजिङ गर्ने खालको पक्कै पनि हो। जस्तो कि कसैको बाइक नम्बर 636 छ भने 333 हो कि भनेर पनि झुकिन सक्छ। त्यसकारण सधैँ प्राविधिक कुराहरू 100% सही हुन्छन् भन्ने त हुन्न। त्यसलाई समयअनुकूल सुधार्न र परिवर्तन गर्न पनि सकिन्छ। जसरी हालै काठमाडौँमा दायाँ र बायाँ खुट्टा उस्तै हुँदा झुक्किएर दायाँको ठाउँमा बायाँ खुट्टाको अपरेसन हुन पुगेर डाक्टरकै बेइज्जत भएको थियो होला। यस्तो कोड राख्ने काम अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणकै होला, तर नमिलेको कुरा सच्याउन त पक्कै मिल्छ। केही वर्ष अगाडि किलोमिटर र माइलमा झुकेर नासाको एउटा रकेट आकाशमै हराएको थियो। यसले गर्दा अरबौंको लगानी खेर गयो। नासा जस्तो संस्थाका दशौं वैज्ञानिक मिलेर गरेको काममा मिस्टेक हुन सक्छ भने पाइलटले मिस्टेक गर्न सक्दैनन् र? अर्को कुरा, नेपाल एयरपोर्टको कन्ट्रोल टावर पेन्टसम्म गराउन नसक्ने नेपाल एयरपोर्ट व्यवस्थापन त झन् के कुरा गर्नु। आफूले राम्रो गर्न नसकेर एयरपोर्टको सरसफाइ समेत अरूले गरिदिनुपर्छ। अर्को कुरा, बेला बेलामा धावन मार्ग भत्किएर उडान प्रभावित बनेको हामी सबैले सुनेकै छौँ। आकाशमा 2 घन्टा प्लेन होल्ड गर्नु अनि ल्यान्ड गर्न नसकेर इन्डिया जानुको कारण भनेको धावन मार्ग सानो भएर नै होइन र? दुवै एयरपोर्टमा 22वटा रनवे छन्। 1000 भन्दा धेरै प्लेन पार्किङ गर्ने ठाउँ छ। 600 भन्दा धेरै सिट भएको एमिरेट्सको सुपर जम्बो प्लेन मात्र 100 भन्दा धेरै छन्। अनि धावन मार्गको ठिक मुनि सरजहाज जाने 6 लेनको हाइवे छ। र पनि यो एयरपोर्टले मात्रै भविष्यमा धान्दैन भनेर अर्को पनि संसारको सबैभन्दा ठुलो अल मक्तुम अन्तर्राष्ट्रिय विमानस्थल बनेर तयार भइसकेको अवस्था छ। नेपालमा भने वैकल्पिक एयरपोर्ट नै छ, न त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामा विस्तार गर्न सकिएको छ। बनाउन पाएको भए सायद यस्ता दुर्घटनाहरू हुँदैन थियो होला। भ्रष्टाचारमा रुमलिएर गतिलो काम गर्ने केही नगर्ने पाखण्डीहरू पनि दुर्घटना हुनुमा केही हदसम्म जिम्मेवारी छन्। यस्ता भ्रष्टाचारीलाई पाप लागोस्।